रासोपा सरकारले ल्याएको आगामी वर्षको बजेट लुम्बिनी प्रदेशका लागि खासै उत्साहजनक छैन। लुम्बिनीका लागि नयाँ कार्यक्रम र बजेट पनि छैन। बुटवलमा 2000 क्षमताको इन्डोर मल्टिपर्पोज स्टेडियम निर्माण गर्ने भनेको छ। सरकारले तिलौराकोट, देवदह, कपिलवस्तु, रामग्राम क्षेत्रलाई समेटेर बृहत लुम्बिनी विकास कार्यक्रम सञ्चालन गर्न आउँदो वर्षको बजेटबाट 83 करोड रुपियाँ छुट्याएको छ। लुम्बिनी मुक्तिनाथ धार्मिक पथ बनाउने, गण्डकी र रुरु क्षेत्र समेटेर शालिग्राम पथ बनाउने भनिएको छ। सिद्धबाबा सुरुङ मार्ग र बुटवल नारायणघाट सडक निर्माण चालु आर्थिक वर्षमा सक्ने भनिएको छ। बुटवल गोरुसिंगे, चन्द्रौटा धानखोला, बाँकेको कोहलपुर गड्डा चौकी सडक आउँदो वर्ष सक्ने भनिएको छ। मोतीपुर औद्योगिक क्षेत्र निर्माण तथा सञ्चालन गर्न निजी क्षेत्रलाई जिम्मा दिने भनिएको छ। भैरहवाको अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थललाई निजी क्षेत्रको सहकार्यमा सञ्चालन गर्ने बताइएको छ। भैरहवामा आइसिपी एकीकृत जाँच चौकी निर्माण हुनेछ। सिद्धार्थ राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गर्ने एवं बुटवल पोखरा द्रुत मार्गमा पूरा गर्ने भनिएको छ। सिद्धबाबा सुरुङ मार्ग र बुटवल नारायणघाट सडक निर्माण चालु आर्थिक वर्षमा सक्ने भनिएको छ। बाँकेमा 5000 क्षेत्रमा सिँचाइ विस्तार गर्न सिक्टा सिँचाइ आयोजनालाई 2 अर्ब 55 करोड रुपियाँ विनियोजन भएको छ। बबई सिँचाइ आयोजनालाई 5 अर्ब 63 करोड रुपियाँ विनियोजन भएको छ। नौमुरे बहुद्देश्य सिँचाइ आयोजनाबाट कपिलवस्तुमा सिँचाइ आयोजना सञ्चालन गर्न बजेट विनियोजन भएको छ। बृहत दाङ उपत्यका सिँचाइ आयोजना र परगन्ना बड्का पथ सिँचाइबाट 2380 हेक्टर सिँचाइ गर्न 1 अर्ब 21 करोड रुपियाँ बजेट विनियोजन भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।